सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। साउन 20 गते बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल सहित भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाल, आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेल लगायतको एक जम्बो टोली प्रदेशको राजधानी हेटौडाबाट रामेछाप जिल्लातर्फ अगाडि बढ्यो। पूर्व पश्चिम राजमार्गको बर्दिवास हुँदै बीपी राजमार्ग प्रवेश गरेको उक्त टोली एकाएक सिन्धुली गढीतर्फ लाग्यो अनि मुख्यमन्त्री पौडेल, मन्त्री रामेश्वर फुयाल लगायतले प्रदेशको ऐतिहासिक स्थान सिन्धुली गढी दरबारसँगै नवनिर्मित युद्ध पार्कको अवलोकन गर्नुभयो। ऐतिहासिक गढीको अवलोकन पश्चात पुनः मुख्यमन्त्री डोरमणि पौडेल सहितको टोली रामेछापतर्फ अगाडि बढ्यो। जब टोली रामेछाप प्रवेश गर्यो अनि सुरु भयो रामेछापवासीको स्वागत। ठुला ठुला घडासहितका स्वागतद्वार सहित स्थानीयले मुख्यमन्त्री पौडेल लगायत अन्य टोलीलाई गरेको स्वागत देख्दा बागमती प्रदेश सरकार साँच्चै नै विकास प्रेमी र जनमुखी सरकार भएको आभास हुन्थ्यो।
ए आइसक्नुभयो, सबै मिलाएर लगाइदिने है।
हुन पनि रामेछाप जिल्ला बागमती प्रदेशको एक विकट पहाडी जिल्ला हो। सम्भावना धेरै भएर पनि सधैँ पछाडि परेको रामेछाप जिल्लावासी सधैँ अभाव र अँध्यारोमा थिए। जिल्लाका धेरैजना मन्त्री बने, धेरैले जनतालाई विकासको ललिपप पनि चटाए, तर पनि विकास एकादेशको कथा बन्यो। न बिजुली बत्ती बल्यो, न सडक बन्यो, न त खानेपानी नै पुग्यो। जनताको घरमा उज्यालो हुनका लागि, रामेछापमा पक्की सडकमा गाडी कुद्नका लागि प्रदेश सरकार बन्नु पर्यो। अनि पो मक्ख छन् रामेछापका जनता।
तपाईँको घर अगाडि पिच भएको छ, कस्तो लागिरहेछ त?
हो, राम्रो लागेको छ। जग्गा जग्गा काटेर गए तापनि हामीलाई खुसी लागेको छ।
तपाईँको जग्गा भाउ पहिले कति थियो?
हजुर, अब पहिले भाउ त अब भाउ नसौ सोझो खाउ जस्तो थियो।
भाउ कति थियो पहिले?
अब चाहिँ यो बाटोघाटो सबैले पानीले गर्दाखेरि यसको त अमूल्य नै हुन्छ। नेताको नाम मलाई थाहा छैन, ढुङ्गेल होला नि।
कैलाश ढुङ्गेल?
हजुर।
ए, यो प्रदेश सरकारले बनाइदियो, प्रदेश सरकारले।
को?
बागमती प्रदेश सरकार हो, कैलाश ढुङ्गेल, अर्थमन्त्री कैलाश ढुङ्गेल तपाईँहरूको क्षेत्रको नेता, उहाँकै पहलमा पनि होइन।
प्रदेश सरकार बनेपछि रामेछापले विकास पाएको छ अनि रामेछापेली जनताले विकासको अनुभूति गर्न पाएका छन्। प्रदेश सरकारकै then रामेछापको खाँडादेवीमा पर्ने सित्खा भिरपानी, गोगनपानी, धुलेबेसी, भोटनागी सडक खण्डको सित्खा गोगनपानी खण्ड कालो पत्रे सडक उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले सडकको उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री पौडेलले सरकार हिजो पनि भएको, आज पनि रहेको र भोलिको दिनमा पनि रहने बताउँदै सरकार बन्नु मात्र ठुलो कुरा नभई जनताका लागि के गर्यो भन्ने कुरा महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। पहिला बनेका सरकारले गरेका काम र प्रदेश सरकार बनेको 3.5 वर्षको अवधिमा प्रदेश सरकारले गरेका काम निकै भिन्नता भएको उहाँको तर्क छ। प्रदेश सरकारको नेतृत्व लिँदा प्रदेश सरकार भन्दा केही नभएको, कानुन पनि नभएको, साथै कुनै पनि संरचना नभएको र साधनको अभाव भएको समयमा प्रदेश सरकार बनेको एक वर्षसम्मको समय कानुन बनाउने, संरचना बनाउने र साधनको व्यवस्था गर्न लागेको उहाँको भनाइ छ। त्यसपछिका 2 वर्ष मात्रै विकास निर्माणका काम गर्न सुरु गरिएको समयमा पनि कोरोना सङ्क्रमणले अस्तव्यस्त बनाउँदा विकास निर्माणका कामहरू ठप्प भएको, ठेकेदारको लापरवाहीले समयमा काम सम्पन्न गर्न नसकेका जस्ता तमाम समस्याका बावजुद पनि प्रदेश सरकारले गरेको कामले इतिहास बचाइराख्ने उहाँको भनाइ छ।
हामीले के बुझ्न जरुरी छ भने सरकार हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। हामीले हिजोका सरकार पनि हेरेका छौँ, देखेका छौँ, भोगेका छौँ। तपाईँ हामीले धेरै अगाडिदेखि भोट हालेका छौँ। त्यहाँ 15 सालको चुनावमा भोट हाल्ने पनि हुनुहुन्छ होला कति। र त्यति बेलादेखि सरकार त छ, निरन्तर छ। हामीले धेरै मान्छे यहाँबाट चुनेर पठाएका छौँ, धेरैले मन्त्री पनि भएका छन्, महत्त्वपूर्ण ठाउँमा पनि पुगेका छन् रामेछापका मान्छेहरू। तर दिए के त जनतालाई? जनताले पाए के? केही व्यक्तिले पगडी पाए, केही व्यक्ति मन्त्री भए, केही व्यक्ति प्रधानमन्त्री भए होलान्, ठुला भए होलान्, तर जनताले पाउने केही पनि भएन। त्यसले गर्दा अहिले 3 वर्ष भयो यो प्रदेश सरकार बनेको, 3.5 वर्षमा हामीले गइरहेका छौँ। 3.5 वर्षको अवधिमा प्रदेशको सरकारले गरेका कामलाई मैले यहाँ भन्यो भने 3 घन्टा लाग्छ, त्यो पनि सकिँदैन। तर त्यति बेला योभन्दा अगाडिका 30 वर्षको तपाईँ क्यालकुलेसन गर्नुहोस्, यही खाँडादेवीको मात्रै कुरा गर्नुहोस्, धेरै टाढा जानु पर्दैन, रामेछापको मात्रै कुरा गर्नुहोस्। आजभन्दा 30 वर्ष होइन, 60 वर्षका बिचमा भएका काम र यो 3 वर्षका बिचमा भएका कामलाई तुलना गर्नुहोस्। सङ्घीय सरकारको नेतृत्व केपी शर्मा ओली र प्रदेश सरकारको नेतृत्व जब हामीले लियौँ, त्यसपछि प्रदेश सरकारभन्दा केही पनि थिएन, भुइँमा बसेर काम गर्नुपर्ने स्थिति थियो, कानुन थिएन, कानुन हामीले बनाउनु पर्ने अवस्था थियो, कानुन नबनी केही काम गर्न सकिँदैन थियो। हामीसँग कुनै संरचना थिएन, अफिस थिएन, केही थिएन, साधन केही थिएन। त्यो अवस्थामा 1 वर्ष त हामीलाई त्यो काम गर्न लाग्यो। त्यसपछिका 2 वर्ष मात्रै हामीले यो विकास र निर्माणका काम गर्न सुरु गरेका हौँ, जम्मा 2 वर्ष। त्यो 2 वर्ष पनि कोरोना देखिहाल्नुभएको छ, कोभिडले हामीलाई अस्तव्यस्त बनायो, देशभरिका विकास र निर्माणका कामहरू ठप्प भए, भने जस्तो स्पिडमा काम गर्न सकिएन, ठेकेदारहरूले समयमा काम नगरिदिने अवस्था त त्यो हामीले भोग्दै आइरहेका छौँ, अहिले पनि भोगिरहेका छौँ। ठेकेदारले निश्चित समयमा काम नगर्ने, कोभिडले काम गर्न नदिने, यी तमाम समस्याका बावजुद पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो 2 वर्ष, यो 3 वर्ष नै पुरै जोड्नुहुन्छ भने पनि यो 3 वर्षमा सङ्घीय सरकार र प्रदेश सरकारले जे काम गरेको छ, न हिजोको इतिहास छ न भोलि इतिहासले मतलब यो काम गर्न सक्छ। तपाईँहरू हेर्नुहोला, त्यसले के बुझाउँछ भने तपाईँले नेतृत्व कसलाई पठाउनुहुन्छ, नेतृत्व कस्तो चाहिन्छ, कसका नेतृत्वले काम गर्दो रहेछ भन्ने कुराको उदाहरण हामीले दिइरहेका छौँ।
सरकारले परिवर्तन रूपान्तरण चाहेको साथै जनताको जीवनस्तर उकास्न चाहेको र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्न चाहेको मुख्यमन्त्री पौडेलको भनाइ छ। मुलुक समृद्ध होस् र नेपालीहरू सुखी हुन् भन्ने चाहना अनुरूप सरकारले काम गरिरहेको उहाँको दावी छ। सीमित स्रोत साधनले रामेछाप जिल्लामा 64 किलोमिटर पक्की सडक बन्नु भनेकै निकै खुसीको कुरा भएको साथै विकास निर्माणका काम सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गरेको उहाँको दावी छ। जनताका सही प्रतिनिधिले मात्रै सही काम गर्ने भएकाले उहाँले सही जनप्रतिनिधि रोज्न मात्र आग्रह समेत गर्नुभयो। लाल पूर्जा नभएका 13 लाख सुकुम्बासी जनताका घरमा लाल पूर्जा आउने समयमा हालको सरकारले भूमि व्यवस्था आयोग विघटन गरेकोमा चिन्ता व्यक्त गर्दै मुख्यमन्त्री पौडेलले सरकार जनताप्रति संवेदनशील नभएकोले आयोग विघटन गर्ने कार्य गरेको उहाँले बताउनुभयो।
जम्मा 9 महिनाको हुँदा गरेका कामलाई तुलना गर्नुहोस्, त्यसपछि थाहा हुन्छ वास्तवमा यो मुलुकलाई परिवर्तन चाहने पार्टी कुन रहेछ भन्ने कुरा। त्यसैले हामी परिवर्तन चाहन्छौँ, हामी रूपान्तरण चाहन्छौँ, जनताको जीवनस्तरलाई उकास्न चाहन्छौँ। कदम कदममा हाम्रा हरेक कदम जनताका जीवनस्तर कसरी उठाउने, हामी समृद्ध नेपाल र सुखी नेपाली त्यो गन्तव्यमा पुग्न चाहन्छौँ कि हरेक नेपालीका मुहारमा हाँसो आओस्, हरेक नेपाली, हरेक मुलुक समृद्ध होस्, नेपालीहरू सुखी हुन् भन्ने हाम्रो चाहना हो र त्यसै अनुसार अहिले सरकारले काम गरिरहेको छ र त्यसैको परिणाम फल यो बाटो हो मात्र होइन। अहिले भन्नुभयो एउटा रामेछाप जिल्लामा 64 किलोमिटर पक्की सडक बन्ने भनेको कुनै बेला तपाईँले हेर्नु भने सङ्घीय सरकारले एक वर्षमा 40 किलोमिटर मात्र बाटो बनाएको दिन्छ। कुनै बेला जम्मा जम्मी सङ्घीय सरकारले 40 किलोमिटर बाटो बनाएको पनि छ। तर हामी थोरै सीमित साधन र स्रोत लिएर यो 3 वर्षमा एउटा जिल्लामा 60-62 किलोमिटर बाटो बनाइसकेका छौँ र यो वर्ष उहाँले भन्नुभयो, कैलाशजीले भन्नुभयो, अबको 2 वर्षमा हामी अझ 100-150 किलोमिटर बाटो बनाउँछौँ। यही अनुपातमा सारा देशमा विकास भइरहेको छ। तपाईँ जहाँ जानुहोस्, जुन जिल्लामा जानुहोस्, तपाईँ यो काम कसले गर्यो भन्नुहुन्छ भने त्यो प्रदेश सरकारले गर्यो। तपाईँ यता फर्किन प्रदेश सरकार देख्नुहुन्छ, जतासुकै फर्किँदा जुनसुकै कामहरू, जस्तासुकै विकासका निर्माणका कामहरू देख्नुभयो भने अहिले प्रदेश सरकारले गरेको छ, स्थानीय सरकारले गरेको छ, सङ्घीय सरकारले गरेको छ। ती सबैको साझा सरकार नेकपा एमालेको सरकार हो। नेकपा एमालेको सरकार जहाँ छ त्यही काम भएको छ। यो ढुक्क हुनुहोस्। कैलाशजी नहुँदाखेरि पनि त यहाँ प्रतिनिधि थिए। मैले फेरि दोहोऱ्याउँछु कुरालाई, कैलाश ढुङ्गेल नहुँदा हिजो पनि त धेरै ठुला ठुला मान्छे थिए, किन काम भएन? त्यसैले नेतृत्व चयन गर्ने बेलामा तपाईँहरूले हामीले ध्यान पुर्याउनु पर्ने सबभन्दा महत्त्वपूर्ण के हो भने तपाईँ हाम्रो जनप्रतिनिधि सही पर्छ कि पर्दैन। सही जनप्रतिनिधिले मात्रै सही काम गर्छ। त्यसैले गलत जनप्रतिनिधिको हातमा पर्यो भने, गलत मान्छेको हातमा पर्यो भने देश बर्बाद हुन्छ।
प्रदेश सरकारले विकास नै नभएको ठाउँमा विकास गर्न चाहेको मुख्यमन्त्री पौडेलको भनाइ छ। बागमती प्रदेश सरकार विकासलाई नै मुख्य प्राथमिकता दिएर अगाडि बढेको मुख्यमन्त्री पौडेलको भनाइ छ। खानेपानी नपुगेका ठाउँमा खानेपानी पुर्याउने, सडक नभएका ठाउँमा सडक बनाउने, विद्युत नपुगेका ठाउँमा विद्युतको पहुँच पुर्याउने, शिक्षा स्वास्थ्यको सुविधा सबै क्षेत्रमा समान ढङ्गले पुर्याउने कार्यमा प्रदेश सरकार लागि परिरहेको उहाँको भनाइ छ। केही समयपछि सिङ्गो मुलुकले नै काँचुली फेर्ने र समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा जीवन्त हुने उहाँको भनाइ छ। स्वास्थ्य क्षेत्रका लागि सबै अस्पतालहरूमा विशेषज्ञ डाक्टरहरूको सेवा पुर्याउने अठोटका साथ काम अगाडि बढाएको मुख्यमन्त्री पौडेलले बताउनुभयो। प्रदेशका अस्पतालहरूमा 500 शैय्या विस्तार गरिँदै लगिएको र सबै खालका सुविधाहरूको विकास गरिरहेको उहाँको भनाइ छ। शिक्षा, स्वास्थ्य, सामाजिक कल्याण, भौतिक पूर्वाधार लगायतका सबै क्षेत्रमा विकास गर्दै अघि बढ्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
हुन्थ्यो। सबै अस्पतालहरूमा विशेषज्ञ डाक्टरहरूको सेवा पुर्याउने अठोटका साथ हामीले काम गरेका छौँ, प्रमोट गरिरहेका छौँ र यो हामीले यो 4 वर्षमा 500 शैय्या थपिसक्यौँ। हाम्रो प्रदेशका अस्पतालहरूमा 500 शैय्या विस्तार गरेका छौँ। त्यसपछि गएर त्यहाँ चाहिँ सबै खालका अरू सुविधाहरू विकास गरेका छौँ र भनेपछि हामी सबै क्षेत्रमा, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, सामाजिक कल्याणका क्षेत्रमा, यो भौतिक पूर्वाधारका क्षेत्रमा तपाईँले देख्नुभयो भने सबै ठाउँमा विकास हामी गर्छौँ। त्यो अठोट र सङ्कल्प लिएर आएका छौँ। हामीले जनतासँग प्रतिबद्धता जाहेर गरेका छौँ र त्यो प्रतिबद्धतालाई हामीले कमजोर हुन पनि दिँदैनौँ। र म के तपाईँलाई विश्वास दिलाउँछु भने बागमती प्रदेशको सरकार यस्तो सरकार हो र वास्तवमा तपाईँहरूले भोलि भन्नुहुनेछ, इतिहासलाई हामीले कहिल्यै पनि बागमती प्रदेशको सरकारले झुक्ने काम गर्दैन। कसैले पनि अम्लो ठड्याउने मौका हामीले दिएका छैनौँ, दिने छैनौँ।
मुख्यमन्त्री पौडेलले बागमती प्रदेश सरकारले कहिल्यै पनि इतिहासमा झुक्ने काम नगर्ने र बागमती प्रदेश सरकारको 30 करोड लगानी गरेको बाटोको उद्घाटन झलनाथ खनालले गर्नु नभएको साथै बागमती प्रदेश सरकारले लगानी गरेको बाटोको उद्घाटन गरेको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर भुयानले प्रदेश सरकारले सडक, पुल लगायत अन्य काम अगाडि बढाइरहेको बताउनुभयो। सङ्घीयताका कारण नभई काम नगरेका कारण र राजनैतिक अस्थिरताले मुलुक विकासको गति लिन नसकेको उहाँको भनाइ छ।
त्यो निर्वाचनमा निर्वाचित पनि भएर समाजवादीहरू नै आइरहेका छौँ। हामी यो अवस्थालाई, यो स्वर्णकाललाई साँच्चै जनताको परिकल्पना अनुसारको बनाउन चाहन्छौँ, पुष्पलालको सपना अनुसारको बनाउन चाहन्छौँ, शहीदको सपना अनुसार बनाउन चाहन्छौँ, किसान मजदुर जनताको पक्षको सरकार बनाउन चाहन्छौँ। त्यसका लागि हामीले गरेका कामहरूमा राम्रा कामहरू छन्, दुधलाई दुध भनिदिनुहोस् पत्रकार साथीहरू। जे जे हाम्रा नपुग कुराहरू रहेछन् भने अथवा हाम्रा निर्माण व्यवसायले खोट कुनै पुरा गरेछन् भने हामीलाई बताइदिनुहोस्, हामी सच्याउन तयार छौँ। त्यसका लागि जनताको सरकार हो भन्दै यो कामको उदाहरणीय खालको नेतृत्व प्रदान गर्ने काम मान्य मुख्यमन्त्री डोरमणि पौडेलले गरिरहनु भएको छ। अब 5 वर्षको बिचमा हामीले गरेका कामका परिणामहरू के हुन् भन्ने कुरा बागमती प्रदेशले साबित गर्न सक्छौँ भन्ने कुराको विश्वास तपाईँहरूको बिचमा दिलाउन चाहन्छु।
बागमती प्रदेश सरकारले स्वर्णकाललाई जनताको परिकल्पना अनुरूप, शहीदको सपना अनुरूप मजदुर किसान पक्षको साकार बनाउन चाहेको उहाँको भनाइ छ। सरकारले गरेका कामहरूमा भएका कमी कमजोरी औल्याउनका लागि उहाँले जनतालाई आग्रह गर्नुभयो। गल्ती कमी कमजोरी भए सच्याएर अगाडि बढ्ने उहाँको तर्क छ। 5 वर्षका बीचमा प्रदेश सरकारले गरेका कामका परिणाम के के हो भनेर साबित गर्न सक्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। यसैगरी बागमती प्रदेश सरकारले 3 वर्षको समय अवधिभर रामेछापमा मात्रै 64 किलोमिटर कालोपत्रे गरेको बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले बताउनुभयो। अबको 1 वर्षपछि 150 मिटर कालोपत्रे हुने उहाँको भनाइ छ। प्रदेश सरकारले समाजवाद उन्मुख बाटो, पिछडिएका वर्गलाई अगाडि बढाउने, सडक, खानेपानी, शिक्षाको अभाव भएका ठाउँलाई विकास गर्दै लगिने उहाँले दावी गर्नुभयो।
नेपालको सबैभन्दा पानी नपाउने सुक्खा गाउँपालिकाभित्रको मान्छे म। 7वटा स्टेप गरेर सुनकोशी र तामाकोशीबाट पानी पुर्याएको छ माथि। त्यसै हुनाले होला यो भूगोलको अध्ययन गर्ने मुख्यमन्त्री भएरै होला, भौतिक मन्त्री अध्ययन गर्ने भएकै होला, यो 3 वर्षमा 64 किलोमिटर कालोपत्रे हामीले पुरा गरेछौँ रामेछापमा, 64 किलोमिटर। अब एक वर्षपछि 150 किलोमिटर कालोपत्रे भइसक्छ भन्दाखेरि झन्डै 200 किलोमिटर कालोपत्रे हाम्रो बजेट अहिलेको 78-79 को बजेटले प्रतिनिधित्व गर्दा त्यो इम्प्लिमेन्टेसन हुँदाखेरि 200 किलोमिटर कालोपत्रे रामेछापमा हुन्छ। किन हुन्छ रामेछापमा? बागमती प्रदेशले के योजना बनायो भने समाजवाद उन्मुख हाम्रो बाटो सबभन्दा पछाडि परेकोलाई अगाडि बढाऊ, अगाडि बढाउँदा रामेछाप जिल्ला आएछ। त्यो मैले छाने नि होइन, सडक नपुगेको, पानी नपुगेको, अलि भारी बोकेर खानुपर्ने मान्छेहरू कुन जिल्लामा बढी छन् त्यसलाई उकासौँ भन्ने नीति बन्यो। त्यो नीतिलाई चिन्ह लाउँदाखेरि रामेछाप आएछ। त्यसले गर्दा रामेछापले राम्रै बजेट पायो। म आभार प्रकट गर्न चाहन्छु प्रदेश सरकार प्रमुखज्यूलाई। यो बाटोको ट्र्याक ओपन गर्दा यहाँ अलिकति चर्चा चल्यो। म जीविसको सभापति छु यति बेला, मेरो पार्टीको नेता प्रधानमन्त्री त्यो समयमा झलनाथ खनाल हुनुहुन्थ्यो। यो बाटो यो चरी खोलाको ट्र्याक ओपन होइन, सित्खाबाट सित्खा टार हुँदै हामी गएको यो बाटो होइन।
धेरै अगाडि नजानु न है।
यसको इतिहासलाई सत्य भन्नुपर्छ। त्यति बेर शम्भु श्रेष्ठ, बलराम खड्का, दीपक पौडेल, होम बुढाथोकी, ज्ञानकुमार श्रेष्ठ, नानीबाबु कार्की लगायतका त्यति बेरका हाम्रो स्थानीय प्रधानमन्त्रीलाई ल्याएका थियौँ यहाँ। त्यो पनि सत्य हो। हामीले यो कालो पत्रै भइहाल्ला के होइन, केही नपाएको मान्छेले कम्तीमा डोरो भए पनि डाँडा पुग्या हुनाले हामी त्यसलाई चाहिँ राम्रो ऐतिहासिक काम भन्छौँ, यो ठिकै छ।
बागमती प्रदेश सरकारको लगानीमा भिरपानी, गोगनपानी र मन्थली बाटो कालोपत्रे भएको उहाँले बताउनुभयो। रामेछापको सडक सानो राजमार्गको रूपमा स्थापित भएको उहाँको दावी छ। प्रदेश सरकारको सम्पूर्ण जिम्मेवारीले रामेछापमा कालोपत्रे सडक बनेको अर्थमन्त्री ढुङ्गेलको भनाइ छ। प्रदेश सरकारले थोरै समयमा पनि धेरै कामहरू गर्न सफल भइसकेको र अझै पनि विकास निर्माणका कार्यहरू अगाडि बढाउँदै लगिने उहाँले बताउनुभयो। हिजोको दिनमा रामेछाप जिल्लाको रणनीतिक सडकभित्र जिल्ला विकास समितिले आर्थिक वर्षको योजना बनाउँदा पर्ने सित्का गोगनपानी धुलेबेसी भोटनागे सडकलाई महत्त्वपूर्ण सडकका रूपमा लिएको खाँडादेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङले बताउनुभयो। खाँडादेवी गाउँपालिकामा धुले सडक निर्माण गर्न जिल्ला विकास समिति, स्थानीय जनता लगायत सम्पूर्णले सहयोग गरेको थियो भने बागमती प्रदेश सरकार र स्थानीय सरकार बनेपछि 11 किलोमिटर सडक कालोपत्रे भएको साथै 9 किलोमिटर टेन्डर भई निर्माण प्रक्रिया अगाडि बढेको उहाँले बताउनुभयो।
हिजो विगत दिनमा पनि यो रामेछाप जिल्लाको रणनीतिक सडकभित्र जिल्ला विकास समितिले आबद्ध योजना बनाउँदाखेरि पनि सित्खा गोगनपानी धुलेबेसी भोटनागी सडकलाई महत्त्वपूर्ण सडकको रूपमा लिएको थियो। यो सडक दोलखा जिल्लासँग नै जोडिन सक्ने र सिन्धुली जिल्लासँग नै जोडिन सक्ने भएको हुनाले यो आर्थिक केन्द्र जोड्ने सडकभित्र पर्छ। यो सडकलाई हिजो धुले सडकको रूपमा त हामीले जिल्ला विकास समिति लगायत सम्पूर्ण यहाँको जनसमुदायले पनि सहयोग गर्नुभएको थियो। त्यो सहयोगले धुले सडक मात्रै निर्माण भएको थियो। बागमती प्रदेशको सरकार बनिसकेपछि र हामीले गाउँपालिका स्थानीय सरकार आइसकेपछि यसको डिपिआर हामीले जुन 29 किलोमिटर यो जुन नाकाबाट भोटनागीसम्म पुग्नका लागि 29 किलोमिटर सडक पर्दछ। यो सडकभित्र पहिलो फेजमा पहिलो निर्माण गर्ने क्रममा 11 किलोमिटर अहिले सम्पन्न भएका छौँ। दोस्रो फेरि पनि 9 किलोमिटरको टेन्डर भई निर्माण प्रक्रिया सुरु भएको छ। यति मात्रै होइन, दुईटा रणनीतिक सडक खाँडदेवी गाउँपालिकाको, एउटा मन्थलीबाट गाल्बा हुँदै चौरी जोड्ने सडक महत्त्वपूर्ण रणनीतिक सडकभित्र पर्छ, काभ्रे जिल्ला जोड्छ। र यो जुन सित्खा गोगनपानी भोटनागीबाट जाने सडक दोलखा जिल्लासँग जोडिने सडकभित्र पर्छ। यो हाम्रो महत्त्वपूर्ण रणनीतिक सडकभित्र हो। त्यसमा बागमती प्रदेश सरकारले जुन महत्त्वपूर्णका साथ यो सडकलाई लिइदिनु भयो र यो सडक बहुवर्षीयको रूपमा कार्यक्रम राखिदिनु भयो, त्यसमा पनि महत्त्वपूर्ण हाम्रो गाउँपालिका पकरबासमै जन्मिनु भएका आदरणीय नेता हिजो पनि जिल्ला विकास समितिमा बसेर धेरै खाकाहरू कोरिसक्नु भएको थियो।
कहिले कल्पना पनि नगरेका ठाउँमा कालोपत्रे सडक निर्माण हुनु निकै खुसीको कुरा भएको बताउँदै उहाँले बागमती प्रदेश सरकारले निकै महत्त्वपूर्ण कार्य गरेको दावी गर्नुभयो। बागमती प्रदेश सरकारले धुले सडकलाई पहिलो पटक कालोपत्रे बनाएकोमा खुसी व्यक्त गर्नुभयो। बागमती प्रदेश सरकारको कामले साँच्चै नै जनताले उज्यालो पाएको, पक्की सडक पाएको र आगामी दिनमा पनि बागमती सरकारले आफूहरूलाई सहयोग गर्ने रामेछापका स्थानीयले विश्वास व्यक्त गरेका छन्।
नारी सिप सृजना केन्द्र मकवानपुरको आयोजनामा मकवानपुरका सञ्चारकर्मीको लागि मानव बेचबिखन विरुद्ध एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। अभिमुखीकरण कार्यक्रममा समयसँगै बदलिँदो मानव बेचबिखनको स्वरूप, पीडितले पाउने कानुनी उपचार, बेचबिखनको प्रकार, जोखिममा पर्ने वर्ग साथै मानव बेचबिखन न्यूनीकरणमा सञ्चार माध्यमले खेल्न सक्ने रचनात्मक भूमिकाको बारेमा छलफल भएको थियो। कार्यक्रमको सहजीकरण अधिवक्ता मुकुन्द प्रसाद अधिकारीले गर्नुभएको थियो। सहजीकरणको क्रममा अधिवक्ता अधिकारीले मानव बेचबिखन गर्ने सञ्जालको मूल जरा नै उखेल्नु जरुरी रहेकाले आम सञ्चार माध्यमबाट सशक्त रूपमा कलम चलाउनु जरुरी रहेको बताउनुभयो। कुनै समय मानव बेचबिखनमा मकवानपुर नेपालको अग्र स्थानमा थियो। अहिले पनि मकवानपुरमा मानव बेचबिखनको अवस्था हेर्ने हो भने विकराल नै छ। बेचबिखनको स्वरूप, क्षेत्र, तरिका र परिभाषा फेरिए तर बेचबिखनको दरमा खासै फेरबदल भएको छैन। नारी सिप सृजना केन्द्रले AWO इन्टरनेसनलसँगको सहकार्यमा मकवानपुरमा मानव बेचबिखन रोकथाम तथा सुरक्षित स्थानागमन प्रवर्धन परियोजना सञ्चालन गर्दै आएको छ। मानव बेचबिखनको मुख्य कारणहरूमा आर्थिक अभाव, अशिक्षा र बेरोजगारी पर्दछ। त्यही कारणलाई मध्यनजर गरी दुईवटा गाउँपालिकाको 10वटा ओडामा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। मकवानपुरको राक्सिराङ गाउँपालिकाको वडा नम्बर 1 2 3 4 5 र बागमती गाउँपालिकाको वडा नम्बर 1 2 3 4 5 मा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। स्थानीय रूपमै आर्थिक उपार्जनको लागि विभिन्न सिपमूलक तालिम, व्यावसायिक तालिम र सुरक्षित स्थानान्तरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रम समेत गर्दै आएका छन्। तालिमसँगै नारी सिप सिर्जना केन्द्रले सिकेका सिपलाई आर्थिक उपार्जनसँग जोड्न सहयोग समेत गरेर रोजगारी सिर्जनामा जोड दिएको छ। कार्यक्रममा सञ्चारकर्मी नारी सिप सिर्जना केन्द्रका कार्यकारी निर्देशक चिरञ्जीवी पौडेल, मकवानपुरमा मानव बेचबिखन रोकथाम तथा सुरक्षित स्थानागमन प्रवर्धन कार्यक्रम संयोजक ज्योति भोमजन, हेटौँडा उपमहानगरपालिका कार्य समिति सदस्य कल्पना विश्वकर्मा लगायतको उपस्थिति रहेको थियो।
वेश्यागमन गर्ने बाहेकका मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा अभियुक्तलाई थुनामा राखी कारवाही गर्नुपर्ने व्यवस्था गरिएको छ। तर यसको विषयमा व्यापक चर्चा भयो। वकिलहरूले के गरे भने त्यसो भने त मेसिन राख्दै भइहाल्यो नि, होइन, कम्प्युटर राख्दै नि, बेचबिखनको मान्छे परेको छ, पुलिसले अभियोजन लायो, कम्प्युटर क्लिक गर्यो, थुनामा गइस भनिदियो। त्यहाँ त कन्साइन्स विवेक प्रयोग गर्नु पर्यो नि। न्यायाधीश किन राख्यो भन्दाखेरि मानव बेचबिखनको मुद्दै भए पनि थुनामा राख्नुपर्ने अवस्था हो कि होइन भन्ने कुरा चाहिँ फेरि टेस्ट गर्नुपर्छ भनेर अहिले फेरि सर्वोच्च अदालतले व्याख्या गरेर के भनिदियो यसलाई भने यो कानुन यस्तो कानुन गलत छ, त्यो कोर्टमा ल्याइसकेपछि टेस्ट गर्न पाउने कुरा चाहिँ अदालतको राइटको कुरा हुन्छ, कानुन व्यवसायीले प्रतिरक्षा गर्न पाउने कुरा हुन्छ र थुनामै राखिदिइहाल्नुपर्छ भनेर घोषणा गर्ने कुरा गलत छ भनेर र त्यहाँ चाहिँ थुन्सेको बयान पछाडि मात्रै थुनामा राख्ने कुरा हुन्छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.